स्वागत छ सर।
धन्यवाद।
यो तपाईँको गैँडाकोट वडा नम्बर 17 मा चाहिँ कृषि तथा पशुपालन क्षेत्रको विकासका लागि वडा कार्यालयले हालसम्म के कस्ता कार्यक्रम तथा योजनाहरू सञ्चालन गर्दै हुनुहुन्छ सर?
सबैभन्दा पहिला त मैले हाम्रो लोकप्रिय सञ्चार माध्यम विजय एफएमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर गैँडाकोट 17 मा कृषि तथा पशुपालन कार्यक्रम अन्तर्गत हामीले विभिन्न किसिमका कार्यक्रमहरूलाई अगाडि बढाएर कृषकहरूको सन्तुष्टिलाई ग्रहण गर्न खोजेका छौँ। त्यसै अनुसार हामीले पशुपालन गरेका कृषकहरूको समस्या जो उहाँ बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म गोठमा खट्नुहुन्छ, तर त्यहाँबाट आउने प्रतिफलबाट त्यो कृषक अहिले पनि लाभान्वित भएको छैन। काम गरेको छ, दुःख गरेको छ, अब त्यो दुःखबाट आउने जुन परिणाम हो त्योबाट सन्तुष्ट पनि छैन र समग्र सबैलाई पाल्ने कृषक आफै पीडामा छ। त्यसलाई देखेर गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले सुरुवाती चरणमा नै यो कृषकहरूको समस्यालाई समाधान गर्न प्रोत्साहन गर्नको लागि थोरै भए पनि पशुपालन गर्ने दुध उत्पादनमा लागेका कृषकहरूलाई प्रोत्साहन गर्नको लागि 2 रुपियाँको दरले अनुदान दिनुपर्छ भनेर गैँडाकोट नगरपालिका 18वटा वडा मध्ये गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले यो कार्यक्रम सुरुवात गरेको थियो। यो बाहेक पनि विभिन्न अन्न बाली, त्यसै गरी सिँचाइका क्षेत्रमा गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले थुप्रै काम गरेको छ। सिँचाइको क्षेत्रमा तपाईँको नयाँ बोरिङहरू निर्माण गर्ने र पहिला भइराखेका बोरिङहरूलाई पनि त्यसको भलहरू विस्तार गरेर सिँचाइलाई अझ सुविधा सम्पन्न गराउने दिशामा अगाडि छ। त्यति मात्रै नभएर यो जति कृषकहरूले विद्युत महसुल सिँचाइ गरे बापत लाग्ने जुन विद्युत महसुल छ त्यो सबै हाम्रो वडा नम्बर 17 मा जति सिँचाइका बोरिङहरू छन् ती सबै बोरिङहरूलाई हामीले सिँचाइ महसुल छुट गराएर सिधै विद्युत महसुल चाहिँ हामीले विद्युत प्राधिकरणलाई पठाउने गरेका छौँ।
हजुर, तपाईँहरूले यो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा चाहिँ विभिन्न तालिमहरू पनि दिनुभएको छ हो सर?
हो, हामीले अब कृषकहरूलाई प्रोत्साहन गर्नको लागि विशेष गरेर एउटा हाम्रो महत्त्वपूर्ण कार्यक्रम थियो हाम्रो भान्साघर हाम्रै अन्न हाम्रै दाल भन्ने कार्यक्रम मार्फत हामीले लगभग 400 जना कृषकहरूलाई सहभागी गराएर उहाँहरूलाई यो तालिम दिएका थियौँ। यो तालिमको मूल उद्देश्य के हो भने हाम्रो भान्साघर हाम्रै अन्न हाम्रै दाल भन्नाले हामीले भान्सामा विषादीयुक्त खाद्यान्नहरू प्रयोग गरिरहेका छौँ। यो हाम्रो भान्साघर सुरक्षित हुनुपर्छ। त्यही गरेर हाम्रो भान्साघर हाम्रै अन्न हाम्रै दाल भनेको हामीले उत्पादन गरेको जुन अन्न छ, तरकारी छ, फलफुल छ, त्यो हाम्रो भान्सामा प्रयोग होस् र त्यो विषादी मुक्त होस् भन्ने हेतुले हामीले यो कार्यक्रम ल्याएका हौँ र यो असाध्यै महत्त्वपूर्ण र प्रभावकारी कार्यक्रम रह्यो। यो कार्यक्रमलाई हाम्रो गैँडाकोट नगरपालिकाले पनि ग्रहण गरेर नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ।
हजुर, यो तपाईँको वडाभित्र चाहिँ व्यावसायिक कृषि तथा पशुपालनलाई प्रवर्धन गर्न चाहिँ सिँचाइ पनि गर्नुभयो, सिँचाइको व्यवस्था पनि गर्नुभएको छ भन्नुभयो होइन?
हो,
कृषि, सडक अनि बजार व्यवस्थापन र आधुनिक प्रविधिको प्रयोगका लागि चाहिँ के के काम गर्नुभएको छ सर?
यो विशेष गरेर आधुनिक प्रविधि प्रयोग गर्ने कुरामा हामीले कृषि उत्पादनलाई जोड दिँदै हामीले योभन्दा अगाडि साना हाते ट्र्याक्टरहरू कृषकहरूलाई उपलब्ध गरायौँ र अहिले मकै छोडाउने मेसिन, जसले यो एउटा साङ्केतिक रूपमा भए पनि काम गरेर साङ्केतिक रूपमा अब हामी प्राविधिक रूपमा अगाडि बढ्नुपर्छ, प्रविधिलाई प्रयोग गर्नुपर्छ। प्रविधिलाई प्रयोग गर्न सकियो भने मात्रै हामीले उत्पादन पनि बढाउन सक्छौँ र जीवनयापन पनि सहज गराउन सक्छौँ भन्ने हेतुले यो साङ्केतिक रूपमा यो कार्यक्रम अगाडि बढाएका छौँ।
यो कृषि तथा पशुपालन क्षेत्रमा काम गर्दै गर्दा किसानहरूले भोगिरहेका समस्याहरू तपाईँहरूले मुख्य रूपमा चुनौतीहरू के देख्नु भएको छ र त्यो चुनौतीहरूलाई समाधान गर्न चाहिँ वडाले के के पहल गरिरहनु भएको छ?
कृषकहरूले उत्पादनमा त लागेको छ, अब त्यो लागेको कृषक त्यहाँबाट जुन उत्पादन हुन्छ त्यो उत्पादनबाट हुने आम्दानी जुन छ नि त्योबाट उसको खर्च चलेको छैन। यो यसमा लाग्ने लागत मुख्य कुरो यसमा जुन बढी लागत लागेको छ, तपाईँ परालमा भन्नुहोस्, अहिले पराल त अलि त्यसको मूल्य कम भएको छ, त्यसरी चोकर र दानामा अत्यधिक लागत लाग्ने हुनाले यो दुध उत्पादन भन्दा त्यसको खर्च बढी छ। पशुपालन गर्ने कृषकहरूको खर्च बढी भएको हुँदा अब यसलाई चाहिँ बजारीकरण गर्ने र व्यवस्थित गर्ने अब स्थानीय सरकारले वडाले मात्रै गरेर कति होला, यसलाई समग्र पालिका स्तरबाट र सङ्घीय सरकार मार्फतै यी कामहरूलाई संयुक्त रूपमा एउटा कम्बाइन रूपमा अगाडि बढाउन सकियो भने मात्रै यो समस्याहरू समाधान होला। वडाले त साङ्केतिक रूपमा यस्तो समस्या छ है, यसलाई सबैले प्रोत्साहन गर्नको लागि जोड दिनुपर्छ भनेर सानो कार्यक्रम ल्याएको हो। अब यति कार्यक्रम पर्याप्त छैन। हाम्रो स्रोत साधनको हिसाबले जति कार्यक्रम ल्याउँछौँ ती पर्याप्त हुन सक्दैनन्, किनभने स्रोत साधनै कमी धेरै कम हुन्छ वार्डमा। त्यही भएर जहाँ ठुलो भकारी छ त्यही भकारी ठुलो भएको ठाउँबाट यी समस्याहरूलाई मध्यनजर गर्दै कार्यक्रम र योजना अगाडि बढाउन सकियो भने अझ कृषकहरू लाभान्वित हुन्थे र अब हाम्रो जुन विदेशबाट आउने दुधहरू छ त्यो दुधलाई पनि हामीले न्यूनीकरण गर्न सकिन्थ्यो र हामी दुधमा आत्मनिर्भर बन्थ्यौँ भन्ने वडाको मुख्य उद्देश्य हो। त्यसै उद्देश्य अनुसार हामी योजनाहरू छनौट गरेर अगाडि बढेका छौँ।
हजुर, आगामी दिनमा चाहिँ गैँडाकोट वडा नम्बर 17लाई चाहिँ कृषि तथा पशुपालनको दृष्टिले अझ समृद्ध बनाउन वडाको योजना र प्राथमिकता के के छन्?
ठिक हो। अब यो कृषि उत्पादन बिना हाम्रो जीवन हामीले परिकल्पना गर्न सकिँदैन। यिनै हाम्रा जुन योजनाहरू छन् यिनलाई परिष्कृत गर्दै र अझ यिनलाई चाहिँ हामीले कसरी विकास गर्न सकिन्छ भनेर यिनैमा छलफल गर्ने र अगाडि बढ्ने अझ प्रविधिमै जोडिने कुराहरू हो। अब यो कृषि, तपाईँको पशुपालन, व्यवसाय, यी सबैमा हामी प्रविधिमा कसरी जोड्न सकिन्छ र धेरै थोरैभन्दा थोरै लागतमा थोरैभन्दा थोरै मेन पावरमा कसरी बढीभन्दा बढी उत्पादन लिन सकिन्छ भन्ने कुरालाई नै फोकस गर्दै र कृषकहरूसँग सहकार्य गर्दै हामीले योजना बनाउँछौँ। त्यो कृषकहरूसँग जोडिएर योजना बनाउन सकियो भने वास्तवमै कृषकका मर्म र त्यसलाई व्यवस्थापन गर्ने जुन मुख्य पाटो हो त्यो पनि त्यहीँबाट निस्किन्छ। हामी कृषकहरूसँग जोडिएर यो काम गरिरहेका छौँ।
अन्तिममा तपाईँको वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण वडावासीहरू, गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले सम्पूर्ण सामाजिक न्यायसहित विकास निर्माणको जुन प्रवाहलाई अगाडि बढाउनको लागि हामीले एउटा जमर्को गऱ्यौँ, त्यो जमर्को 4 वर्ष पनि पुरा भएको छ। यी जमर्कोहरूलाई तपाईँले मूल्याङ्कन गर्ने तपाईँहरूको जिम्मा हो, ठिक छ कि छैन भनेर। अझ यी जति जे जति हामीले काम गरेका छौँ तिनीहरूलाई परिष्कृत गरेर अझ योजनाबद्ध र अझ प्रभावकारी रूपमा अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। यिनै कुराहरू हुन्।
हजुर, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ सर।
विजय एफएमलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
हस्।